न
नै।
लिनुहोस् न, प्याज लिनुहोस् न। के ल्याउनु भयो नि यसरी?
प्याज नि।
डोकोभरि छ त प्याज। सबैजनालाई नमस्कार, एसआर चामलिङको तर्फबाट। आज चाहिँ म बिहानै बिहानै चाहिँ भिडियो बनाउँदैछु। हाम्रो मकै आलु चाहिँ त्यस्तो भइरहेछ है, खासै फलेन यसपालि, अलिक ढिलो भयो रोपाइ। यो सबै मकै आलु हो, तपाईहरुले देख्न सक्नुहुन्छ। आजको मौसम फेरि यस्तो खराब खराब भइरहेछ, त्यतातिर त घाम पनि लागिरहेछ। ल यो अवस्था छ है। यतातिर पनि यस्तो छ। यो सबै हामीले तर्साउने तर्साउने लगाएको छौँ। यहाँ तल चाहिँ तित्रो कराउँदैछ है। पहिला पनि मैले तित्रोको भिडियो चाहिँ बनाएको थिएँ, आज पनि बिस्तारै बिस्तारै गएर खिच्नु भेट्छु कि भेट्दिनँ चेक गर्छु है त। त्यतिर देख्नुहुन्छ पनि लट्टै। आमामा कुन च्याउ हो यो? गोब्रे च्याउ होला होइन, गोब्रे च्याउ पो उम्रिरहेको छ त, पुरै कुना कुना रोपेको जस्तो। यहाँ यहाँ अनि यहाँ यहाँ लहरे उम्रिरहेको छ हौ सबै। यहाँ तल कराउँदैछ तित्रा। म गएर यसो खिच्ने कोसिस गर्छु। यता पनि हाम्रै मकैबारी हो यो सबै। हल्ला गर्नु हुँदैन, बिस्तारै जानु पर्यो। यहाँ तल कराउँदैछ तित्रा, देख्नु तित्रा। के गरौँ के गरौँ के गरौँ हुँदैछ। कता जान्छ यो तित्रा? मैले देखिसकेँ तित्रा होइन। अब चाहिँ हिँडिसकेको छ तित्रा। पोथी पनि छ है त्यहीँ, लुक्यो लुक्यो पोथी, त्यहाँ लुकेको छ पोथी चाहिँ। टाउको देखिरहेछ। भाग्यो भाग्यो भाग्यो, पोथी पनि छ, पोथी पनि भाग्यो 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 भाग्यो। गाडी आएकोले भाग्यो, उता गयो, दुइटै पारी गयो। तित्रो देखाइहालेँ, देख्नुभयो होला। कराउँदै गरेको गएर यसो हल्का खिचेँ, भेटिहाल्यो। भाले पोथी नै रहेछ दुइटै। यो पनि सबै आलु मकै, प्याज चाहिँ यहाँ माथि छ। प्याज उखेलो झरेको खासमा चाहिँ अहिले हाम्रो प्याज चाहिँ यहाँ पाकिसकेको छ। ड्याङ कि ड्याङ खन्छु अब म। यस्तो भएको छ प्याज यो। यति नै होइन पाक्ने, यो के यो भन्दा पाक्छ। सबैजनाले सुरु गरिसकेको रहेछ। यहाँ तल पनि छ प्याज। ए प्याज ठाडो कोदालो
ठाडै पर्छ कि अगाडि।
फलेको रहेछ त ठुल्ठुलै।
गाईघाट गयो भने प्याज लगिदियो।
हो, अलिकति भेटेँ गाडमा।
टिपेर देखाएको।
प्याज पनि फल्नै फलेछ हौ यसपालि भनेर के भन्नु, दुःख सुख रोपियो खडेरीमा, फल्नु चाहिँ फलेकै हो यतिको चाहिँ। यसो गरेपछि चाहिँ टिप्नुलाई सजिलो हुन्छ कि, त्यही भएर कोदालोले खनेको। अनि यहाँनिर चाहिँ पछि फेरि खन्नु पनि परेन। यसो गरेपछि यसलाई यसरी टकटक्याउने, झुप्पा झुप्पा रातो खालको ठुलो हुन्छ भने हो रहेछ क्या। लगभग 2 डोको 3 डोको त छ हौ।
बिरुवा त ठुलै चाहिन्छ क्या, मसिनो बिरुवाले धेरै ढाक्छ भन्छ। मसिनो
पाकिसक्यो हाम्रो प्याज पनि। प्याज किनेर खानु पर्दैन दुःख गरेपछि। यतिको फल्यो भने भयो त गर्ने होइन र।
कसले फोन गर्नुभयो? सुकाइसक्यो भन्दैन।
ए गाइज, यहाँ काम गर्न आऊ गाइज। बिहान बिहान आलुचा खायो, यो फुलेकोलाई नभाज्दा चाहिँ अलिक सानै हुँदो रहेछ यो ख्याम्सो। स्टप गर,
स्टप गर्नु। यस्तो अनि मल त मजाले सुक्छ।
यो भाँच्नु चाहिँ पर्ने रहेछ कि
भाँचुमै भनेको माया लाग्छ त तपाईँलाई।
होला, कसले चाहिँ भाँचेको नि।
मैले त
अब एउटा टिकटक बनाउनुपर्छ ल।
मायाले संसार थाम्दैन हो।
बुढी बुढी लिनुहोस् न, लिनुहोस् न, प्याज लिनुहोस् न। ठुलो खालको प्याज ल्याउन त, मर्न खोजेको होइन सोल्टिनी, प्याज लिनुहोस् न, लिनुहोस् न प्याज। सो गाइस, इन्टरटेनमेन्ट कहिलेकाहीँ गर्नुपर्छ काम गर्दाखेरि, हल्का फल्का प्याज स्याज पाकिरहेछ, यसरी खन्नु पर्ने अवस्था छ बिहान बिहानै।
हुँदैन भन्नु। खै ए फेरि हुँदैन पो भन्नु भने त खै नै नै
हुँदैन है, लिँदैनँ, लिनुहुन्न पो त, किन मार्नु खोजेको भन न त।
किन मर्न खोजेको?
मार्नु खोजेको होइन सोल्टिनी, लिनुहोस् न।
हाँसेर
प्याज राम्रै उत्पादन भएछ, खुसी लाग्यो। यति भए पनि दुःख गरेको राम्रै भयो।
मैले दुःख गरेको राम्रै भयो,
खडेरीमा पानी बोकी बोकी हालेको यतिको भयो,
सन्तोक लाग्यो।
सन्तोकै लाग्यो।
लु एक डोको भयो, म बोकेर हिँडेँ
जम्मा कति डोको हुन्छ त? कहाँ घोप्ट्याउने?
माथि टाढोमा।
काट्नुपर्छ कि पर्दैन यो घाँस?
पर्दैन, त्यत्तिकै बाँधेर झुन्डाउनुपर्छ, काट्यो भने त पुरै।
हो र, जान्दिनँ यस्तो कुराहरू।
काट्यो भने त कुहिन्छ, मुठा बाँधेर चाहिँ राख्नुपर्छ।
डोरी आँगनमा घोप्यो भने त माटो छ नि, किन राख्नु माथि?
अनि मुठा
बाँधेर अनि माथि लानु।
आँगनमा घप्टाइदिनु
उतै हालिदिएर आउनु र।
कारमै लैजाऊ, कारमै लैजाऊ। एकैचोटि क्या दोहोरा गर्नु, काठमा गरेपछि आनन्दै।
बोक्नु नसक्ने अवस्था गाइज।
अँ गाइस
नाम्लो भने चाहिँ तल छ।
20 केजी त छ हौ।
काँचोमा त होला नि, त्यहाँबाट सक्दैन उताबाट घुम्नुपर्छ। तर डर छ मेरो बुढी,
निम्बु बुढी डह्रो छ भन।
लिम्बुनी बुढी डर छ, डर छे डर छे छिन छे। आमामामा कत्रो कत्रो। यो खालको कोदालो प्रयोग गर्नुपर्छ प्याज उखेल्नलाई। ठाडो कोदालो भन्छ यसलाई चाहिँ हाम्रोतिर। यसले चाहिँ राम्ररी निकाल्न सहयोग मिल्छ। यहाँ कहाँ पुरियो लट्या टुप्पो चाहिँ यहाँ त पुगिसकेछ। ल प्याज खनिसकियो। कति डोको भयो?
चार डोको,
4 डोको। बाफरे बाफरे।
चार डोको। अब यता
यहाँ त यहाँ पनि होला 2 डोको त मसिनो छ तर यहाँ चाहिँ। यहाँ गाइस यहाँ पनि छन् तनक्कै 2 डोको चाहिँ छ लगभग। यहाँ चाहिँ ठिक ठिकै हो। प्याज त दामी छ नि त, दामी। आलु है फुल्यो फुल, के ल्याउनु भयो नि यसरी?
प्याज नि
डोकोभरि छ त प्याज। ल गाइस प्याज खनिसकियो। एउटा सानो सुर्कामा 4 डोको भयो। अब अर्को अलिक भएको छैन,
प्याज ल्याउनुहोस् न।
कहाँ खस्यो?
घाँस पल्लो थियो, घाँस चाहिँ अलिक बढी बोकेर आउनु
ए मुर्राहरू यता, मुर्रा खसीहरू यता छन्।
डोको लुलु ठेलिदिनु त, यहाँ त बस्दैन,
कहाँ छिर्दैन ल, त्यो छड्के बस्नु पर्थ्यो नि त।
बिर्स्यो नि।
गयो गयो गयो, च्यातियो पनि गयो पनि। ल प्याज चाहिँ हामी यहाँ माथि राख्छौँ। ल गुडुम, प्याज त गुडुम गऱ्यो त हौ। के हौ उता लासुन छ, लासुन।
प्याज
कति चाहिन्छ प्याज? सम्पर्क गर्नु होला,
मलाई।
सवितालाई सम्पर्क गर्नु होला प्याज साउनीलाई। झऱ्यो।
ल औ पर एक डोको दुई डोको।